Skills that you must have if you are coming to UK and want to get a job. So first thing first भनेको चाहिँ सबैजनाले भन्नुहुन्छ ड्राइभिङ लाइसेन्स लिएर आऊ, यस्तो गर, यो स्किल सिक, बारिस्टा सिक, नेल आर्ट सिक होइन। तर बेसिक, एकदमै basic skill that you must need is communication skills, guys. तपाईँ युके आउँदै हुनुहुन्छ अनि तपाईँ कम्युनिकेट नै गर्न सक्नु हुँदैन इङ्ग्लिसमा भने तपाईँलाई कसैले पनि हायर गर्दैन। तपाईँ जहाँ पनि जानुहुन्छ, डोर टु डोर तपाईँको कम्युनिकेसनलाई नै फर्स्टमा जज गर्छ। ल, यो केटीले यतिको गर्न सक्दो रहेछ, यो मान्छेले यतिको गर्न सक्छ भन्ने तपाईँको फर्स्ट इम्प्रेसन भनेको नै कम्युनिकेसन हुन्छ। सो प्लिज गाइज, अरू स्किल्स भन्दा पनि आफ्नो कम्युनिकेसन स्किल्समा चाहिँ धेरै फोकस गर्नु होला। अनि त्यसपछि अलिकति आफूमा कन्फिडेन्स पनि बढाउनु होला होइन। यो चिज भयो भने चाहिँ तपाईँलाई जब पाउन खासै मुस्किल पर्दैन। यो कुरा भनेको चाहिँ तपाईँसँग स्किल छ तर तपाईँको सिभी हेर्दै फेरि रिजेक्ट हुने खालको छ भने चाहिँ please make your CV better. युकेमा चाहिँ एकदमै सिम्पल फर्मेटवाला सिभीहरूलाई प्रायोरिटी दिन्छ। त्यसको स्याम्पलहरू चाहिन्छ भने चाहिँ मलाई मेसेज गर्नु होला, म तपाईँहरूलाई इनबक्समा सेन्ड गरिदिन्छु। Then after बल्ल आउँछ तपाईँहरूको मेन स्किल्सहरू भनेको। अर्को मेन स्किल्स तपाईँहरूलाई चाहिने भनेको चाहिँ ड्राइभिङ लाइसेन्स हो। अफकोर्स ड्राइभिङ लाइसेन्स मात्र भएर भएन, गाडी किन्ने पैसा पनि लिएर आउनु होला। अनि यहाँ चाहिँ गाडी एकदमै सस्तोमा पाइन्छ, सो त्यसको लागि चाहिँ खासै चिन्ता गर्नु पर्दैन। तपाईँलाई जुन ठाउँमा पनि ड्राइभिङ लाइसेन्स छ भनेर सोध्छ होइन, जसले गर्दा तपाईँलाई अफकोर्स नभएको र भएकोमा तपाईँलाई प्रायोरिटीमा राख्छ र जब पाउने चान्सेस पनि बढ्छ। होम केयरहरूमा चाहिँ तपाईँलाई एकदमै ड्राइभिङ लाइसेन्स नै खोजिरहेको हुन्छ। होम केयरमा जब पाउनु भनेको चाहिँ एकदमै राम्रो हो, पछिसम्मको लागि राम्रो हुन्छ र तपाईँले स्पोन्सरसिप पनि पाउने चान्सेस हुन्छ। So please bring driving license. मैले जसरी ड्राइभिङ लाइसेन्स नलिएर आएर गल्ती नगर्नु होला। I'm regretting it now. मैले देखे अनुसार अरू स्किल्सहरू चाहिने भनेको चाहिँ यहाँनिर ल्यासेसहरू हो होइन। तपाईँहरूले ल्यासेस बनाउने ट्रेनिङ लिएर आउनु होला, नेल एक्सटेन्सनको क्लासेसहरू लिएर आउनु होला, मेकअप क्लासेसहरू लिएर आउनु होला। त्यसमा पनि अलिकति धेरै स्कोप छ। अहिले पनि बारिस्टाहरू मात्र सिकिरहेको हुन्छ, त्यो भएपछि कम्पिटिसन धेरै बढ्यो। कम्पिटिसन धेरै भएपछि जब पाउने चान्सेस पनि कम हुन्छ। त्यसैले अरूले नसिकेको टाइपको केही कुराहरू सिकेर आउनु होला। यति भयो भने चाहिँ तपाईँहरूको जब पाउने चान्सेस एकदमै धेरै हुन्छ। अनि लास्ट एउटा टिप्स भनेको चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ आउनुभन्दा अगाडि नै फेसबुक ग्रुपहरूमा मान्छेसँग कनेक्ट गर्नु होला। अनि त्यसो भयो भने चाहिँ जति धेरै रिफरेन्स हुन्छ तपाईँलाई त्यति नै छिटो जब पाउन सजिलो हुन्छ। कतिजनाले चाहिँ मलाई सेयर गरिरहनुहुन्छ कि होइन, मैले त जबै पाइरहेको छैन, जबै पाइरहेको छैन, कति ठाउँमा अप्लाई गरिसकेँ, यति धेरै एप्लिकेसन्सहरू पठाइसकेँ भन्नुहुन्छ। अब अप्लाई गरेर मात्र हुँदैन, डोर टु डोर पनि जानुपर्छ होइन। तपाईँलाई घरैमा हातमा ल्याएर त कसैले पनि काम दिँदैन अफकोर्स, त्यही भएर डोर टु डोर पनि जानुपर्छ। यहाँ आएपछि आफ्नो अब त्यो इन्ट्रोभर्ट साइडलाई चाहिँ साइड लगाएर नै आउनु होला। अलिकति मान्छेसँग घुलमिल हुने होइन, अलिकति मान्छेसँग चिनजान हुने, त्यसरी नै तपाईँको जब पाउने चान्सेस बढ्छ कनेक्सनको थ्रुबाट नै। सो यो कुरालाई चाहिँ ध्यान दिएर आउनु होला। That was all for this video. अरू जे पनि इन्क्वायरिजहरू छ प्लिज फ्रिली मलाई इनबक्समा मेसेज गर्दा हुन्छ अनि म फेरि तपाईँहरूलाई रिप्लाई गर्नेछु। Thank you for watching. Bye.